नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो। उत्तर बङ्गालका प्रमुख समाचारहरू। केन्द्रीय गृहमन्त्री अमित शाहले अगस्त 21 र 22 मा सिलिगुडीको 2 दिने भ्रमण गर्ने भएका छन्। भ्रमणको क्रममा उनले भारत नेपाल र भारत भुटान सीमाको सुरक्षा व्यवस्थाको समीक्षा गर्ने सम्भावना छ। शाहले वरिष्ठ अधिकारीहरूसँग उच्च स्तरीय बैठक गर्नुको साथै सशस्त्र सीमा बलका जवानहरूसँग पनि भेटघाट गर्ने अपेक्षा गरिएको छ। भ्रमणको क्रममा सीमा निगरानी, सुरक्षा पूर्व तयारी, पूर्वाधार विकास र विभिन्न सुरक्षा निकायबीचको समन्वयबारे छलफल हुने बताइएको छ। उत्तर बङ्गालको रणनीतिक महत्त्वलाई ध्यानमा राख्दै शाहको भ्रमणलाई सीमा सुरक्षा मजबुतीकरणको लागि महत्त्वपूर्ण मानिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत चालकहरूको समस्या, सङ्गठनात्मक गतिविधि तथा आगामी कार्ययोजनाहरूलाई लिएर महत्त्वपूर्ण बैठक सम्पन्न भएको छ। ब्रान्च कमिटी अध्यक्ष एमजी सुब्बा अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख सल्लाहकार प्रणय राईले चालक समुदायका विभिन्न समस्या तथा सङ्गठनलाई अझै मजबुत बनाउने विषयमा विचार विमर्श गरेका छन्। चालकहरूको समस्या समाधान गर्नुको साथै उनीहरूलाई सङ्गठित गर्दै सङ्गठनलाई प्रभावकारी रूपमा अघि बढाउने उद्देश्यले गोर्खा चालक सङ्गठन गठन गरिएको छ। यसको जानकारी ब्रान्च कमिटी प्रवक्ता देवेन्द्र घतानेले दिएका हुन्। उनको अनुसार 16वटा सिन्डिकेटका प्रतिनिधिहरूको उपस्थितिमा प्रमुख सल्लाहकार प्रणय राईले सङ्गठनको नाम गोर्खा चालक सङ्गठन राखेका हुन्। बैठकमा चालक सङ्गठनका पद अधिकारीहरूको समेत चयन गरिएको छ।
समितिको गठन गरियो, जसमा सभापति श्रीमान अविनाश छेत्री, उपसभापति श्री बिचेन यल्मो, महासचिव श्री योगी राई, सहसचिव श्री अतिस्कर तामाङ, खजान्ची श्री सन्ते तामाङ लगायत 15-16 जनाको एउटा एक्जिक्युटिभ मेम्बर लिएर एउटा कमिटी गठन गरियो। सभामा विभिन्न वक्ताहरूले विगतमा यो सिन्डिकेट खोलिनुमा, यसलाई दिगो राख्नुमा, सरकारसँग विभिन्न समस्या भएको खण्डमा त्यस्ताका विधायक श्रीमान प्रणय राईज्यूले एक अहम भूमिका निर्वाह गरेको सम्पूर्ण वक्ताहरूले नै बताए र प्रणय राईज्यू स्वयं आफूले यो सिन्डिकेट चलाउनु अनि यसलाई दिगो राख्नुमा स्वर्गीय गणेश प्रधानजी अनि स्वर्गीय निम छिरिङ भुटियाको उहाँहरूको समर्थन, उहाँहरूको कार्यशैलीको पनि सम्झना गर्दै आजको सभा सम्पन्न गरियो। यो सभा
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले प्रधानमन्त्री ग्राम सडक योजनाको कार्यान्वयनलाई लिएर चिन्ता व्यक्त गरेका छन्। उनले करिब 100 करोड बराबरको सडक परियोजनाहरू आउने भएकोले ती योजनामा पारदर्शिता, गुणस्तरीय काम र स्थानीय समुदायको कडा निगरानी आवश्यक रहेको बताएका छन्। उनले ठेकेदारहरूलाई राजनीतिक नेताहरूलाई कमिसन दिन बाध्य पारिन नहुने बताउँदै त्यस्तो कुनै पनि अनियमितता वा भ्रष्टाचार भएमा त्यसबारे मुख्यमन्त्री शुभेन्दु अधिकारी समक्ष जानकारी गराउने आग्रह गरेका छन्। एडवर्ड्सले विकासका योजनाहरू राजनीतिक सम्बन्ध वा मतदानको आधारमा बाँडफाँड गर्न नहुने कुरामा पनि जोड दिएका छन्।
सुन्नुमा आउँदैछ पिएमजीवाईएस को 26वटा काम छ, 100 करोड कतिको। आइजिजिएफले भन्छौ जुन जुन गाउँमा यो काम हुँदैछ त्यो गाउँलेहरूले सबैलाई जो कन्ट्र्याक्टर पाउँछ नि गाउँलेहरूले सबै नौमती बाजा बुढो भन्दा आइजिजिएफ पार्टीले दिन्छ नौमती बाजा, होइन? त्यो कन्ट्र्याक्टरलाई बेहुला जस्तो भित्राउनु अनि त्यो कन्ट्र्याक्टरलाई भन्नु कुनै नेतालाई पैसा दिनु पर्दैन, तपाईँले पैसा दियो भने चाहिँ आइजिजिएफ पार्टीले चिफ मिनिस्टरलाई खबर गर्छ कि यो नेताले पिएमजीवाईएसमा पैसा र काम बाँडेर कमिसन गर्दैछ भनेर है। राम्रो काम हुनुपर्छ अनि त्यो गाउँले आइजिजिएफ पार्टीले निरीक्षण गर्नुपर्छ त्यो गरिबको लागि आएको बाटो। पिएमजीवाईएस भनेको 5 साल 10 सालसम्म ग्यारेन्टी हुन्छ। 5 साल त्यो अहिले बनायो, खोलाले त्यही साल लग्यो भने उसको पैसा कन्ट्र्याक्टरको डिपोजिट जान्छ, फर्फिट हुन्छ। एकताल पिएमजीवाईएसको बाटो बन्यो भने 5 साल 10 सालसम्म बस्नुपर्छ। यो नयाँ सरकारमा हाम्रो आशा छ। तर पुरानै प्रकारको आफ्नो पार्टीलाई मात्रै त्यो गाउँ आइजिजिएफले यति भोट पाएको त्यहाँ बाटो नगोस्, त्यहाँ विमल गुरुङको गाउँको मान्छेहरूले भोट दिएन त्यहाँ नजाओस्, यस्तो खाले भेदभाव भयो भने चाहिँ हामी चाहिँ चुप लाएर बस्दैन।
भोलि दिनाङ्क 20 अगस्त 2026 गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको तत्वावधानमा गोर्खा रङ्गमञ्च भवन परिसर दार्जिलिङमा 35वां नेपाली भाषा मान्यता दिवस समारोह विभिन्न सांस्कृतिक कार्यक्रमहरूलाई लिएर भव्यताको साथमा मनाउने तयारी युद्धस्तरमा चलिरहेछ। त्यसर्थ सम्पूर्ण नेपाली भाषा प्रेमी महानुभावहरूलाई उक्त कार्यक्रममा आयोजक पक्षले निमन्त्रणा पनि टक्राएका छन्। कोरोनेसन ब्रिज नजिक हावाघर क्षेत्रमा पहिरो खसेपछि राष्ट्रिय राजमार्ग 17 सडक अवरुद्ध भएको छ। सडक खुलाउनको लागि जेसिपीलाई जानकारी गराएको छ र सडक सफाइको लागि जेसिपी टोली घटनास्थलतर्फ प्रस्थान गरिसकेको जानकारी प्राप्त भएको छ। घटनास्थलमा पुलिस प्रशासनको पहरा पनि चौकन्ना रहेको बताइएको छ। इजरायलको जेरुसलममा भारतीय केयरगिभर राजीव आचार्यको हत्या भएको घटनाले उनको परिवारसहित भारतीय समुदायमा गहिरो पीडा र चिन्ता उत्पन्न गरेको छ। 40 वर्षीय राजीव परिवारको भविष्य सुरक्षित बनाउन इजरायल पुगेका थिए, तर 23 जुलाई 2026मा उनको हत्या भयो। घटनामा 31 वर्षीय एक इजरायली संदिग्ध पक्राउ परेका छन्। आइजिसिआई केयर फाउन्डेसनले भारत सरकारसँग राजीवको परिवारलाई कानुनी तथा आर्थिक सहयोग उपलब्ध गराउन र इजरायली अधिकारीहरूसँग प्रभावकारी पहल गर्दै दोषीमाथि कडा कानुनी कारवाही सुनिश्चित गर्ने अपिल गरेका छन्। तकदा स्थित Darjeeling Hill Institute of Technology and म्यानेजमेन्टमा ragging विरुद्ध सचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा महादेव मण्डल र थाना प्रभारी वसिम वारी उपस्थित थिए। विद्यार्थीहरूलाई आपसी सम्मान, जिम्मेवारी र सहयोगको सन्देश दियो। यस अवसरमा पत्रकार अल्ताफ हुसेनलाई सम्मान गरिएको थियो। भीम प्रधान र प्रिन्सिपल डाक्टर मिथुन चक्रवर्तीले कलेज सम्बन्धी महत्त्वपूर्ण जानकारी दिएका थिए।
हजुर, मेरो नाम साहिल अन्सारी।
कहाँबाट बिलोङ गर्नुहुन्छ?
हजुर, म घुमबाट आएको यहाँ कलेज दार्जिलिङ।
यहाँ आउँदाखेरि तपाईँलाई पहिला कलेजको बारेमा सुन्दाखेरि कस्तो लागेको थियो र यहाँ आइसकेर यहाँको वातावरण कस्तो रहेछ, कस्तो लाग्यो त्यो विषयमा भन्नुभयो।
हजुर, फर्स्टमा कलेजको बारेमा सुन्दाखेरि त अब कसो होला, के होला, अब डर त मनमा हुन्छ स्टुडेन्टको, सिनियर्सहरू कस्तो हुन्छ, फ्याकल्टी कस्तो हुन्छ, नयाँ इन्भाइरोमेन्ट हुन्छ। तर यहाँ आएपछि चाहिँ मैले निकै कुरा चाल पाएँ। यहाँको फ्याकल्टी पनि निकै फ्रेन्डली छ, इन्भाइरोमेन्ट पनि मजाको हुन्छ नि। जतिको चाहिँ एउटा स्टुडेन्टलाई पढ्नुको लागि र एउटा इन्भाइरोमेन्टमा मिलिनुको लागि जतिको चाहिन्छ त्यहाँ चाहिँ सब यहाँ फेसिलिटिजहरू पनि छ। फ्याकल्टी मेम्बर्सहरू पनि निकै राम्रो छ। अन्त स्पेसली हाम्रो प्रिन्सिपल सर पनि निकै राम्रो हुन्छ, हाम्रो एओ सर पनि निकै राम्रो हुन्छ हो।
सबै फ्रेन्डली टाइपको छ यहाँ।
हजुर, सबै फ्रेन्डली हुनुहुन्छ हो। फर्स्ट फर्स्टमा सुन्दाखेरि त अब होला कस्तो होला, डर त हुन्छ नि कलेजमा। फर्स्ट अब 12बाट कलेज आउँदाखेरि त एउटा मनमा डर थियो, तर त्यो यहाँ आएर चाहिँ मलाई यति नै चाल पाएँ कि कलेज निकै फ्रेन्डली रहेछ। हजुर।
कुनै किसिमको यहाँ दबाउ छैन, कुनै किसिमको अप्ठ्यारो छैन,
हजुर, कुनै किसिमको दबाब छैन। हजुर, सब फ्याकल्टी मेम्बर्सहरू निकै राम्रो छ।
पढाइ पनि राम्रै छ।
हजुर, पढाइ पनि राम्रो छ, टिचरहरू पनि निकै राम्रो हुन्छ। मजाले हिन्दीमै एक्सप्लेन गर्नुहुन्छ कतिले हो, तर त्यो एक्सप्लेनेसन वे यति सिम्पल हुन्छ कि मजाले सब बुझिहाल्छ हामीले।
हुन्छ, धन्यवाद।
आस्थाको केन्द्र मानिएको गढीदेवी मन्दिर नागरी फार्ममा गत 17 अगस्त सोमबार नागपञ्चमीको दिन पुजारी नभेटेको आरोप लगाउँदै एक व्यक्तिले सामाजिक सञ्जाल र एकाधिक सञ्चार माध्यममा समेत समाचार सम्प्रेषण गरेका थिए। उक्त समाचारमा तिनले गत वर्ष पनि पुजारी नभेटेको बताएका छन्। मन्दिरको पूर्व पुजारी अम्बिका प्रसाद पौड्यालले पत्रकार भेला डाकेर आज उक्त समाचारको सरासर खण्डन गरेका छन्। पुजारीमाथि लगाएको आरोप निराधार रहेको स्पष्ट पार्दै तिनले सम्बन्धित व्यक्ति र सञ्चार माध्यमसित माफिनामाको माग गर्दै तिनले अन्यथा पुजारीको पदबाट राजीनामा दिने उल्लेख गरेका छन्।
जति हाम्रो त्यहाँ टाइम लाग्छ हामी त्यता पनि जानुपर्छ। कोही यहाँ वरिपरि बिमारी भयो भने गुरुजी एकछिन आएर फुकफाक गरिदिनुहोस् न हौ, यस्तो यस्तो भयो भन्छन्, त्यहाँ पनि कोही जाइदिनुपर्छ हामी। र यसरी यो सोसियल मिडियामा यो यसरी यो भाइरल भएको कुराले आज हामीलाई धेरै दुखित बनाएको छ। र अर्को कुरा यहाँ सोसियल मिडियामा यो अलिकति कमेन्ट आएको छ, पुजारी पनि चेन्ज गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आएको छ। र यो चाहिँ अब हजुरहरूले चाहनुभयो भने हामीले हाम्रो करले, हामी रहरले जबरजस्ती यहाँ पूजा गर्छौँ, हामीलाई दे भनेको छौँ न हामीले। यो चाहिँ मन्दिर कमिटी, म्यानेजर पक्ष र हाम्रो एउटा रुलिङ पार्टी पक्षले मेरो छोरालाई मेरो पछि उसलाई यहाँ राखेको हो। र तपाईँहरूलाई यसको गुनासो छ भने म जेनरल म्यानेजरलाई पनि एउटा चिठी लेख्छु, म्यानेजर पक्षलाई, मन्दिर कमिटीलाई पनि एउटा चिठी लेख्छु कि 15 दिनभित्रमा यहाँ नयाँ पुजारी नियुक्ति गरिदिया जाओस्, होइन भने हामी आफै स्वयं यहाँ पुजारीको नियुक्तिबाट हामी राजीनामा दिने म चिठी लेखेर मेरो छोराले दिनेछ।
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।